डोकोभरि हो। देखाएँ के रे, अब कस्तो कस्तो के के भयो है।
एक्लै एक्लै। हजुर।
औषधिहरू खाँदाखेरि पनि एकदम कमजोरी बनाएको, औषधि त भइगयो। अनि एकदम चक्करहरू आउने, कमजोरी बनाएको के। कति धेरै तामा छ, कति धेरै तामा छ। तर
अनि हामीले चाहिँ यो काँडा काट्ने भनेर चाहिँ आएको छौँ। अनि कसरी काट्ने त, बाटो हिँड्ने बाटो पुरै भुङ्गान परेर कहाँ पुगेछ हेर्नु न, उहाँ तल पुगेछ। ल बिचरा कालले बनाइदिनु भएछ। मौसम हेर्नु न कस्तो छ। मौसम हेर्नुलाई हजुरहरूलाई थाहा नै छ, यस्तो मौसममा। अनि भिडियो नबनाएको पनि धेरै समय भयो कि, टाइम भयो कि। अनि मान्छे चाहिँ यहाँ छ, मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ। ए मम्मी, के छ के? पहिला म भिडियो स्टार्ट गर्छु। आउनु न मम्मी, भिडियो स्टार्ट गरेर यत्तिकै आएँ है। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म र मम्मी त सन्चो छ होइन, म त ठिकै ठाकै छु, तर मम्मी सन्चो हुनुहुन्न। सो त्यही बारेमा चाहिँ कुरा अहिले एकछिन गरौँ ल। अनि के कस्तो छ हजुरहरूलाई, सन्चै हुनुहुन्छ होला के अरे, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि मम्मी, के भयो कि हजुरलाई यस्ता थाहै छैन? ठिक छ, मम्मीले चाहिँ के के बनाउनु भयो पहिला हेरौँ न है। ए डढ्यो। ल बिचरा कालले बनाइदिनु भएछ। क्यारेको त नि त्यस्तो?
होइन, अरू ओर्छन् कि क्यार्ने होला यो।
खानुहुन्न त्यो त अब।
हुन्छ।
मिठो हुन्न।
यो अब पनि निकालौँ। तरकारी बनाउनु भनेर हो क्या, पहिला भुटेर।
यस्तो डढेछ झन् छ्या।
डढेर चाहिँ बाहिर गएँ कि डढेछ कि।
तेरिका।
त्यो त खाना हुन्न।
बित्यो। नखाम, नखाम, कुनै नखाम।
होइन, थोरै डढेछ।
त्यस्तै थोरै त तरकारी नै पुग्दैन नि।
दाल छ नि।
हुँ?
दाल छ।
दाल छ? ए, ल, दाल छ। अनि एभ्रिवान, मेरो चाहिँ भ्लग किन नआएको भन्नु होला होइन। भ्लग नआउनुको कारण, मेन कारण त हजुरलाई थाहा छ, कलेज स्टार्ट छ। कलेज स्टार्टिङमा चाहिँ मैले भ्लग गर्न पाउँदिनँ। अनि हजुरहरूलाई एउटा भिडियो हालेर चाहिँ भनेको थिएँ के भ्लग ल्याउँ, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। कमेन्टहरूमध्ये चाहिँ एउटा भ्लग आएको छ, कलेज भ्लग भन्नु आएको छ। सो कलेज भ्लग चाहिँ म चाँडै नै ल्याउने छु, छिट्टै नै ल्याउने छु। अनि कसरी ल्याउने छु, खतरा नै ल्याउने छु होइन। अनि स्कुलमा फेरि मोबाइल लगेर चाहिँ भिडियो बनाउनु नराम्रो पनि हो होइन, कलेजमा चाहिँ बनाउनु हुँदैन। अनि अर्को छ चाहिँ मम्मीसँग बसेर चाहिँ यस्तै समथिङ मम्मीसँग बसेर मुकबाङ गर्नु भन्नुको छ। सो मुकबाङ गर्ने हालतमा चाहिँ मम्मी हुनुहुन्न। मम्मी चाहिँ हल्का धेरै नै बिरामी हुनुहुन्छ है। के बिरामी हो भन्नु होला, अब बिरामी चाहिँ पछि भन्दै गरौँ ल हजुरहरूलाई। मम्मीलाई चाहिँ हल्का सन्चो छैन, बिरामी नै हुनुहुन्छ। अनि अर्को चाहिँ आएको थियो कमेन्ट, समथिङ समथिङ यस्तै यस्तै के के आएको थियो। सो राम्रो हेर्न भएन। अनि पानी चाहिँ हल्का सिमसिमै परिरहेको छ कि अझै पनि मौसम यस्तो बिग्रेको छ। हाम्रो बाख्राहरू त्यहाँ बसिरहेको छन्। अनि एउटा कुरो के, यो हजुरले अहिले टाट किन बिस्ट्याएको भन्नु होला। ल हेर्नु मम्मी, पुरै गएछ नि। ला, सो यो टाट चाहिँ किन बिस्ट्याएको भन्नु होला है। यहाँ हेर्नु। होइन, पानी छैन, यहाँ हल्का मात्र। यहाँबाट होइन, यस्तो के, यहाँबाट रोक्नु है। हो, यहाँबाट यस्तरी यहाँ सिमेन्ट लगाएको थियो, यो हो, यस्तो गरेर चाहिँ पुरै भाँसियो यहाँ होइन। अब यहाँ टेक्न पनि डर लाग्ने कुरो भयो कि। यहाँ पहिला कत्रो ऊ थियो नि, मतलब त्यो थियो नि ठुलो त्यो बाटो, हिँड्ने बाटो पुरै भुङ्गान परेर कहाँ पुगेछ हेर्नु न, उहाँ तल पुगेछ। बाटो चाहिँ पुरै बिजोग बनाएको छ। अनि के कस्तो हुन्छ सबै कुरो देखाउँदै नै गरौँला हजुरहरूको माझमा। अनि मम्मी हजुर भन्नु न, के गर्दै हुनुहुन्छ, किन भिडियो आएन, हजुरले नि भनिदिनु केही उहाँहरूलाई।
अब किन आएन नि, मलाई सन्चो छैन, त्यति कमजोरी छु कि म, एकदम कमजोरी भएको त औषधिहरू खाँदाखेरि पनि एकदम कमजोरी बनाएको, औषधि त भ्याइयो। अनि एकदम चक्करहरू आउने, कमजोरी बनाएको, त्यही त्यति बोल्न पनि सकेको छैन कि म। अनि फेरि तिमी पनि कलेज जाने, अनि टाइम पनि नमिल्ने, त्यही भएर हो।
ए, अरू केही होइन?
अनि अरू केही भन्नु न।
अरू के भन्नु?
केही भन्नु।
के भनौँ त नि, अब यही त हो नि बर्खामा छ, अब यस्तो यो भत्केर यस्तो भयो, हामी हिँड्ने बाटो पनि छैन। अब फेरि ल्याएर के अरे बाटोहरू यो सबै चिन्ने भनेको पानी पनि आइराखेको छ। अब घाम लगाएपछि अनि त्यहाँ ढुङ्गाहरू ल्याउने, सिमट ल्याउने, बालुवा ल्याउने, अनि सबै गराउने हो। अनि अब यस्तो हो। अनि म खालि अलि मलाई सन्चो छैन क्या, त्यही भएर
बोल्न सक्नु होइन, झिझो लागिरह।
बोल्न पनि त्यति सकेको छैन, झिझो लागेको छ।
सो मेन कुरो भनेको चाहिँ त्यही हो, म कलेज भन्दा नि अब गर्न त गर्थेँ होला भिडियो होइन। सो मम्मी अब हजुरहरूले मम्मीलाई नै मन पराउने, अब मम्मीलाई नै झिझो लागेपछि चाहिँ हल्का बिरामी भएपछि चाहिँ के भिडियो बनाउने होइन। हजुरहरूलाई नआउँछ, मलाई पनि नआउँछ, तर आज त जसरी पनि बनाउँछु, धेरै नै दिन भयो भनेर चाहिँ बनाएको मैले है। अनि सो के कस्तो हुन्छ सबै कुरो देखाउने छु। तर यहाँ चाहिँ लास्टै भयो कि हेर्नु न,
यो जाने भयो त यो।
यो पुरै जाने भयो घर, यो किचन
यता किचन ए किचन नगए हुन्थ्यो त।
यो पनि जाने सम्भावना धेरै नै छ कि।
त्यहाँ अहिले
यो प्लास्टिक नहाले भए अहिले त जान्थ्यो है मम्मी।
प्लास्टिक उचालेर देखाइदेऊ न त, अहिले गएर सबै भुङ्गान पऱ्यो।
यो अहिले नहाले भए त पुरै जान्थ्यो होला है। सो प्लास्टिक उचालेर चाहिँ देखाइदिनु, हजुरहरूलाई पनि देख्न मन लाग्यो होला है। तर कसरी जाने भनेको यहाँ त स्लिप खेले पनि हुँदो रहेछ हौ।
गएको त धेरै नै। ल ल ल पुरा भुङ्गान पऱ्यो, त्यहाँबाट नजाऊ न। त्यो पानी जम्मा भएपछि
ल
बाबु माथि माथि हाल्देऊ त प्लास्टिक, यता सबै देखाउनु न, यहाँसम्म पुरा देखाउनु।
यता पुरै गयो कि प्लास्टिक उचाल्नु नसक्ने पनि गरुङ्गो भयो।
उचालेको प्लास्टिक
ल पुरै गयो, यो पुरै गयो कि, तर भन्ने हो नि, तर यहाँ उचाल्न सकिनँ।
तर यहाँ
हजुर क्या न
प्लास्टिकले यहाँ पानी छिर्दैन कि भनेको झन् अहिले माथिसम्म गर्दैन।
कति झ्याउ।
यो धान पनि फाल्नुपर्छ क्या बाबु, फेरिको यहाँ यताको यो त्यहाँ चाहिँ यो ढुङ्गा छैन कि त्यो पानी ढुङ्गा अडेको नि, म फालिदिन्छु पछाडि।
हजुर ढुङ्गै छैन। सो अब यस्तै नै हो, मौसमले बिगार्यो हाम्रो घर सर, हाम्रो घर सर पुरै बिगार्यो। अनि हाम्रो हेर्नु कति हरियाली भयो खेतहरू। ल हेर्नु, हजुरलाई मन पर्दैन त यस्तो हरियाली?
ल
सो यस्तो हरियाली मनपर्छ नि होइन, मजाको भयो कि खेतहरू।
त्यहाँ फालौँ।
फाल्नु न ऊ त्यहाँ। ल राम्रो ल हरियालीले गर्दाखेरि अब घरतिर यस्तै कामसाम
घरको लागि के अरे खतरा नभइदिए हुन्थ्यो कि यो सबै हिँड्ने बाटो नहुने भयो क्या।
घरको लागि खतरा नभइदियो हुन्थ्यो। हाल। सो अहिले एकछिन भेट्छु।
त्यो तिमी घरसँग पनि
ल बाबा। सो अहिले एकछिन भेट्छु है हजुर।
त्यहाँ के तिमी घरसँग हालेर त्यो ढुङ्गो त्यहाँ बगेर त्यो पानी पुरो बगेर जान्छ।
यहाँ त पर्दैन के, यहाँ ए होइन कि केही पर्दैन। खाना त खानु पर्यो, म कलेज त जानु पर्यो, कलेजबाट आएर चाहिँ सबै कुरो त गर्नु पर्यो भन्ने अनुसार मम्मीले चाहिँ खाना हालिदिनु भएको छ। ल ठिक छ, सही हो सही हो।
डढेको भनेको थियो, त डढेको होइन, रातो भएको।
रातो भएको कति मिठो रातो भएको। तर डढेको त गनाउँछ, डढेको त गनाउँछ।
डढेको फाल्नु पेटैमा जाने
पेटै जाने हो, जाने त पेटै हो नि, निल्दाखेरि गनाउँछ नि।
डढेको त डढेको त फ्याँक्नु।
छ मेरो खाना यही हो। अनि सुक्खा सुक्खा किन खाने हो बाबु भन्नु होला, सुक्खा सुक्खा त खाने होइन। दाल चाहिँ मम्मीले ल्याउँदै हुनुहुन्छ, अनि ल्याएपछि चाहिँ खाने हो है। सो अब म चाहिँ खानातिर तर्फ लाग्छु, तर दालसँग नखाइकन एकचोटि हेरौँ है, डढे खाना हेरौँ है। मिठो म खान्छु अनि के गर्छु। आज चाहिँ यता छ कि रोक्ने, पहिला देखाउँछु।
मुही के
खाने हाम्रो छ्याङ छ्याङ। अनि यो छ नि, यो पुरै पुरै सफा गरेर खन्नु छ आज। सबै कुरो देखाउने नै छु, भिडियो चाहिँ बनिराख्नु होला भन्न चाहन्छु। अहिले राखेको है त। सो एभ्री वान फाइनली आइसकेँ म है। अनि कस्तो त ठिकठाक छ।
अनि सो अब यो पुरै खेत बारी खन्ने भनेको थिएँ है। अनि यसको लागि चाहिँ अब नेक्स्ट भिडियो चाहिँ गर्नु पर्ला जस्तो लाग्यो। सो अनि हाम्रो मम्मी चाहिँ कहाँ जानु? मम्मी, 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 कहाँ हो? ए मम्मी त उहाँ तल, उहाँ तल हुनुहुन्छ। सो जान त पर्यो। अनि कहाँ हो के हो? रोक्नु, मम्मी जान्छ है। कस्तो भनेको छ जिन्दगी सरर गाडीमा देख्नेले देखिहाल्छ। यी धन्न लडेको है। अनि हेर्नु न हाम्रो खेत कस्तो सही भएको छ है, यस्तो राम्रो देखियो जतासुकै है। मौसम पनि ठिकठाकै छ, राम्रै छ। अनि मम्मी चाहिँ कहाँ जानु? मम्मी कहाँ हो? किन किन गएको उता एक्लै एक्लै? हजुर किन गएको? ए पानीको पालो। सो यही हो हाम्रो खेत चाहिँ होइन, जतासुकै हरियाली रोग नै राम्रो छ देखाउँछ चाहिँ। सो ट्याङ टाडाङ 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 हजुरहरूको पर माझमा प्रस्तुत हुँदैछ हाम्रो हरियाली गाउँ। सो फुल राम्रो छ्या, मम्मीलाई नदेखाऊँ। सही छ नि। अनि हामी चाहिँ यहाँ घाँस काट्न आएको छौँ, काँडे घाँस काट्ने भनेर चाहिँ आएको छौँ म र मम्मी। अनि के कस्तो हुन्छ सबै कुरो देखाउने छु, एकछिन राखेको है, मम्मी आएपछि देखाउँछ है। सो फाइनली मम्मी चाहिँ आइसक्नु भयो, आएर चाहिँ आज घाँस काट्नु भयो भन्ने किन म चाहिँ त म। अनि मेरो कपाल बाँध्दा सही हुन्छ कि छोड्दा सही हुन्छ यस्तो भन्दिनँ होला।
बाख्राले त खान्छ खान त, यो काँडो क्यारेर काट्ने हो।
अनि हल्का मम्मी चाहिँ अहिले टाठेर हेर त क्यारी भाग्ने हुन आएको, कता भागेको? अनि हामीले चाहिँ यो काँडा काट्ने भनेर चाहिँ आएको छौँ। अनि कसरी काट्ने त? पन्जा त आफूले मात्रै ल्याउनु क्या।
पन्जा घर थियो त। त्यो त्यतिकै बाख्राले खाला नि भनेर चाहिँ। आउनुहोस् है, यो काँडा काट्ने भाइ।
के अरे?
हाम्रो घर धेरै घाँस छ हाम्रो बारीमा।
अँ होला होला। अरू
यो काँडा काटेदेखि बाख्राले खान्थ्यो भनेर चाहिँ।
ल समात्नु, ल्याउनु ल्याउनु पन्जा ल्याउनु। मेटालु बाँडे बङ्गा तुही पाले।
झमझम त्यो सबै काटाइ।
ल हजुरले भ्लग गर्नु, हात देखाउनु ह नि।
खोइ
ओ यी यहाँ माथि यस्तो गर्नु न, यस्तरी यहाँ समात्नु।
कसरी गर्ने हो र?
हो अँ अँ हो त्यस्तै समात्नु।
यसरी यसरी देखियो त हात।
हजुरतिर फर्काउनु, अब हजुरतिर फर्काउनु न,
किन फर्काउने मतिर हुँदै?
हजुरलाई हेर्ने हेर्नुहुन्छ नि। कस्तो कुन उल्टो कुन सुल्टो, कुन हातले काट्छु अरे मैले? कुन हातले काट्ने हो साँच्ची?
हात त गल्दो रहेछ क्या,
कुन हातले काट्ने हो?
फेरि गरुङको रहेछ मोबाइल पनि।
म गरौँ हुन्छ। कुन हातले काट्ने हो साँच्ची?
म देउरे हातले, दाहिने हातले आशिष मात्रै, देउरे हातमा त्यो पन्जा लाउने।
म ट्राई गर्छु पहिला।
अच्छा
ए यो हातले हो, बिर्सी भएको छु त नि। मैं डालो डालो रङ्ग तू ही कितना प्यारे ल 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 ल। सो यहाँ घाँस काट्नु पनि यसरी काट्नुपर्छ क्या। मैं डालो भाङ्ग गर राम्रो अन्त अन्त देखाउनु राम्रो राम्रो। के हो भ्लगरको आमा भएर भ्लग गर्नु पर्दैन?
के देखाउँ? त्यहाँदेखि हाम्रो खेत हेर्नुहोस्, हरियाली छ।
आफ्नोतिर नदेखाउनु के रे?
कसरी त देखाउने?
म साट्थिनँ भने चाहिँ यस्तो गर्ने हो कि, यस्तै साट्ने अनि यस्तरी साट्ने भनेपछि हजुरले यता हात ल्याउनु, यता यता
यस्तो
यो हात, अर्को हात अर्को हात।
यस्तो यस्तो गर्ने, अनि फेरि
रुक्नु रुक्नु, ल छेउमा छेउमा।
अनि फेरि यस्तो गर्ने।
अँ अब उता देखाउनु, अब उता देखाउनु, खोइ देखाउनु त हजुर देखिन।
अब म देखेँ।
अँ देखिनँ, अब उता देखाउनु।
हेर्नुहोस् हाम्रो के अरे धान कति हरियाली छ।
अनि धान देखाउनु पऱ्यो भयो, घुमाउनु।
ल हेर्नुहोस्, हेर्नुहोस् हाम्रो धान हेर्नु त, अस्ति गोडेर म यो खेत गोड्दाखेरि म बिमारी भएँ।
हो सही हो।
हेर्नु, चिसोले भर्खरै औषधि खाएको, चिसोले म बिमारी भएँ।
आफूतिर देखाएर बोल्ने हो।
अनि ल हेर्नुहोस्, हाम्रो धान यस्तो हरियाली छ। यहाँ बाबुले घाँस काटे नि, घाँस काटेको त ए, घाँस काटे खान बाबुले।
नि भनेर आफूतिर देखाउनु। हो, सही हो। मैले त जाँगेर आफू सबै देख्छला, नदेखाउनु।
यो सबै काँडो काट है।
ल।
यो काँडो सबै काट, सबै बाख्राले काँडो फेरि यस्तो मजाले खान्छ नि। यो के लजवाती हो कि के भन्छ है बाबु? ल हेर्नुहोस्।
लजाती झार।
ए, घाँस फेरि प्रशस्तै छ क्या हाम्रो के अरे बारीमा। अनि भैँसी पनि छैन, यस्तो घाँस छ। अब बाख्राले कति खानु र है दिनेश? ल हेर्नुहोस्, अब यस्तो घाँस छ, अनि त्यहाँबाट सबै छ है। त्यही भएर धान फेरि एकदम राम्रो नै भयो क्या अहिले। अब यसमा मल हाल्नु छ। अनि घाँस काटे बाबुले। अरू म सबै हजुरहरूलाई देखाउँछु सबै कुराहरू। आज मलाई मम्मी भिडियो गर भने छोराले, म जान्दिनँ कस्तो कस्तो के के हुने हो। ए ऐ खेतमा गएर नि आएको, खेतमा गएर पानी खानी मिलाएर आएँ। हेर्नु पानी झरेछ त्यहाँ कुला उसबाट त्यत्रो पानी झरेछ। भरे भोलि बिहान 7 बजीसम्म यो खेत भिज्छ। अनि फेरि पर्सि 2 दिन पछाडि फेरि हाम्रो पालो आउँछ पानीको। हेर्नुहोस्, सबै कुरा देखाइदिन्छु। हेर्नु सबै कुराहरू। ल हेर्नु, यस्तो छ। बस्नु त गाउँमै रमाइलो छ, के गर्ने, काम गर्न नसकिने भइयो। अरू अब के देखाऊँ, सबै काट है। लायो यस्तो होला कि बिच्छेहरू के अरे हरेहरू होला, राम्रोसँग काट है।
यता देखाउनु त। नै हजुरको हो, सही हो। बल्ल जाने।
ल हेर्नु, यस्तो छ।
अलि माथि हजुरको हो, त्यस्तो।
यस्तो छ। म त तल तल देखाएँ त फेरि म देखिनँ क्या अघि त। ए फर्सी हाम्रो ऊ पनि फलेछ नि बाबु।
ल जानु, हजुरले भ्लग गर्ने होइन, म घाँस काट्छु।
म सबै देखाइदिन्छु। फर्सी फलेछ नि।
सबै देखाउनु त्यो त के के छ भनेर।
फर्सी फलेछ नि यहाँ।
पर्दैन है, भ्लग गरेर भ्याएर आउनु।
के अरे यो फेरि अर्कोको
सबै कुरो त्यो त देखाउनु, तरकारी के के छ सबै कुरो।
त्यो अर्काको जग्गातिर गएछ, यहाँ पनि पहिरो गएछ नि बाबु यी।
ए हो र?
अर्काको जग्गातिर जाने भयो नि त। यो यता सारिदिनु पऱ्यो, किनभने हाम्रो होइन, त्यहाँ र उता हाम्रो होइन। फेरि घाँस काट्नेले यता किन लगाएको हाम्रो जग्गातिर भन्नु होला है। फेरि आफ्नै जग्गातिर लगाइदिएपछि आनन्द, अर्काले भनेको सुन्नभन्दा आफैले हामीले गयो होइन। त्यही भएर यता यता तानिदिन पऱ्यो। हेऱ्यो बुट्टाबाट उता यता अरू नैको अरू दाजुभाइको पर्छ, यता चाहिँ हाम्रो पर्छ। यता फर्काइदिएँ। ल हेर्नुहोस्, यता हेर्नु, यहाँ यत्रो फर्सी, फर्सी भन्छन् नि, यत्रो फर्सी फलेछ नि यहाँ। यो अलि ठुलो हुन त्यो सब झ्याङ, फर्सीको झ्याङ त सब हटाउन पर्ने भयो कि, यता यता सार्न पर्ने भयो। ल हेर्नु, अब सब भ्याउँछ। अब भोलि पर्सितिर कहिले हुन्छ फेरि तरकारीहरू लगाउन छ, सबै सफा गर्न छ। यो सबै सफा गरेर अनि हामीले अब मुला सागहरू बोडीहरू सब लगाउने यो सफा गरेर। हेर्नु, मैले आज मम्मी तिमीले हजुरले भिडियो गर्नु न भने छोराले मैले जान्दिनँ भनेको पनि मलाई बाध्यता लगाएर भिडियो गर्न पठाएन। कस्तो हुन्छ हेरिदिनु होला हेर्नुहोस् है त। अब त सब हेर्नु, घाँस भन्ने कति धेरै धेरै छ क्या हाम्रो। के गर्ने, भैँसी त पालेको पनि पहिला त 4-5 वर्ष, अहिले बिमारी बिमारी भएर भैँसी पाल्न पनि सकिएन। हेर्नुहोस्, बाँस पसेको छ यो बाँसघारीहरू। तामा पनि एकदम छ क्या हाम्रो त बाँसघारीमा। फेरि तामा पनि एकदम मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ पर्दैन भनिदिनु होला है। हाम्रो यो बाँसघारीमा यस्तो तामा छ कि कति धेरै तामा छ, कति धेरै तामा छ। तर हिजो हामीले बनाएर तामा बनाएर खाएको, कति धेरै तामा छ हेर्नुहोस्। ल हेर्नु, तामाको बाँसघारीमा तामै तामा छ। ए हेर्नुहोस् सबै। अरू त के भनौँ र, सबै देखाइदिएँ मैले। पहिले बाबु छोराले देखाइसकेको थिएँ सबै कुराहरू। त्यहाँदेखि अलि फेरि बिहान त पानी परेको थियो, अहिले त घाम लाएर मलाई पसिनै पसिना भएको छु। त पानी झरे उठेर पानी झरेको पनि देखाइदिएँ, सब देखाइदिएँ, यता सब देखाइदिएछु। ल हेर्नु, चौकी उता सबै हेर्नु है। उता त गाउँ छ, सबै देखाइदिएछु। ल हेर्नु, अब छोराले कति घाँस काटे, अब जान्छु। कति काटे घाँस डोकोभरि हो देखाएँ के अरे। अब कस्तो कस्तो के के भयो है, म जान्दिनँ। भोलि यो डोकोभरि न। आइ भर्खर कति धेरै घाँस थियो, अहिले त एकदम कति छिटो काटेको त नि घाँस। घाँस त मजाले। ल अब तिमीले समात, एकछिन म काट्छु है त।
पर्दैन अब।
कस्तो कस्तो के के भयो।
सो एभ्रिवान, कस्तो लाग्यो त मम्मीले बनाएको भ्लग हजुरलाई? कस्तो बनाउन, के देखाउनु, के के गर्नुभयो?
तामा पनि त बाँसघारी पनि देखाइदिएँ। तामा मनपर्छ पर्दैन भने, तामा मनपर्छ भने खान आउनुहोस्, हाम्रा बाँसघारीमा धेरै तामा छन्।
हजुर।
एकदम छ क्या तामा पनि फेरि। मलाई त मनपर्छ के अरे फेरि।
ल सो एभ्रिवान है, मम्मीले बनाउनु भएको फर्स्ट सेकेन्ड भ्लग है, तर यसपालि त धेरै राम्रो बनाउनु होला जस्तो लाग्छ। मैले समात्न सबै
हातै गएर सकिनँ होला, कस्तो छ फेरि नराम्रो नभनिदिनु होला है। सिकेको हो क्या आज।
सो अबबाट चाहिँ मैले म भ्लग गर्नको लागि मम्मीलाई मात्रै दिन्छु कि, किनकि मम्मीलाई पनि सिकाउनु पऱ्यो नि, मम्मी पनि टाठिनु पऱ्यो नि। अब यताउति म कलेज जाँदाखेरि मम्मीले यताउति गर्नु पऱ्यो होइन, मोबाइल त मम्मीलाई पनि छोडिदिन्छु गर्नुहुन्छ कि भनेर, तर मम्मीले गर्नुहुन्न, हल्का झ्याउ मान्नुहुन्छ, मतलब समात्दाखेरि झ्याउ हुन्छ। मैले सिकाइदिएँ यस्तरी गर्नु भनेपछि सिकाइदिएपछि गर्नुहुन्छ, तर अब आफैले झ्याप्प समातेर चाहिँ गर्न सक्नुहुन्न। अनि के कस्तो लाग्यो आजको लागि भिडियो यति नै गरौँ भन्न चाहन्छु होइन, यति नै गरौँ है।
यति पुग्छ आज।
अनि के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु। Don't forget to like and subscribe, sorry म एउटा कुरो भन्छु, don't forget to like and comment होइन, गो एन्ड बेल आइकन ट्याङ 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 गएर चाहिँ सब्सक्राइब गर्नु र बेल आइकन अलमा सेट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु।
आँसु।
अनि बाई एभ्री वान, फेरि नेक्स्ट भिडियो भेटौँ। चुप्पा भाइ त एउटा फेरि आँसी भन्दै भन्नुहुन्छ, मैले चाहिँ भ्याइयो भिडियो भने आँसीको कुरो गर्दै बस्नुहुन्छ त नि। के ल भन्नु बाबा एभ्री वान, फेरि नेक्स्ट
बाई बाई।
सधैँको लागि
होइन, फेरि आउनुहुन्छ नि त हाम्रो सामने,
फेरि हामी आइन्छ हजुरहरूको सामने, सो सो आजको लागि चाहिँ बाबा एभ्री वान, फेरि नेक्स्ट भिडियो भेटौँ न।
फेरि पनि आइन्छ हजुरको सामने, फेरि हजुर पनि आउनुहोस्। जय नेपाल।
ल जय नेपाली त। Don't forget to like and comment, subscribe सबै जे हो, मलाई आउँदैन कि त्यस्तो भन्न, म गएँ त, बाई।
खोइ आँसु। आँसु।